नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्छु र यो रिपोर्ट अनि यो भिडियोको सुरुमै म हाम्रो गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक महोदय अनि याङथाङ निर्वाचन क्षेत्रका विधायक एवं मन्त्री महोदय साथै पश्चिम सिक्किमको गेजिङ जिल्लाको जिल्लापाल महोदयहरूलाई म यस भिडियोको सुरुमै ध्यान आकर्षण गराउन चाहन्छु। म अहिले यो समय कहाँ खडा छु भन्दाखेरि चाहिँ गेजिङ बर्मेक निर्वाचन क्षेत्रको गेजिङपट्टि रहेको भेगको, किनकि गेजिङ बर्मेकको निर्वाचन क्षेत्र दुई भेगमा छ, पारी बर्मेक अनि वारी गेजिङ। वारी गेजिङपट्टि रहेको यो गेजिङ भेगको टुप्पोमा म उपस्थित छु अनि मेरो यहाँनिर छेउमा तपाईँले यो ट्याङ्की, पानीको ट्याङ्की बनिँदै गरेको देखिरहनु भएको छ र यो विगत दुई चार साल अघिदेखि बनिँदै आइरहेको हो भने यो ट्याङ्की चाहिँ जुन पानी आउँदैछ यो प्रोजेक्ट, यो एकदमै ठुलो प्रोजेक्ट हो जसमा चाहिँ याङथाङ क्षेत्रबाट ट्याङ्की हुँदै अनि पाइप हुँदै आएर यो गेजिङ बर्मेकको यो टुप्पोमा जुन यो डाँडामा रहेर यो ट्याङ्की बनिएर यहाँदेखिको लगेर यो गेजिङ अनि त 8 माइलसम्म यो पानी पुर्याउने काम हो, प्रोजेक्ट हो। तर यो काम भने अहिले हामी ब्यादुङमा चाहिँ ट्याङ्की बनिएकोदेखि चाहिँ काम लथालिङ्गै छ, काम चलिएको छैन। हामी तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छौँ र के कारणले आज यो ट्याङ्की बनिँदै गरेको प्रोग्रेसको काम चाहिँ बन्द भयो त? किनभने अब दिनदिनै हिउँदो लागिरहेको छ भने पानीको किल्लत, पानीको दुःख अब दिनदिनै एकदम पानीको कमीले एकदम विकराल रूप लिनेछ, हामी सबैलाई जानकारी छ अनि यो सबैतिर हो। तर यत्रो ठुलो प्रोजेक्ट हुँदाहुँदै पनि आज यो काम बन्द भएको छ र हामीले सूत्रबाट पाए जानकारी अनुसार चाहिँ सरदारलाई केही असामाजिक तत्त्वहरूले धम्क्याउने अनि पर्सेन्टेज माग्ने भएको कारणले गर्दाखेरि चाहिँ आज काम बन्द भएको हो भनेर चाहिँ हामीले चाहिँ सूत्रबाट थाहा पाएका छौँ। र को कसकोले गर्दाखेरि आज पर्सेन्टेज माग्ने हुँदाखेरि सरदारले काम बन्द गरेको छ र हाम्रा क्षेत्र विधायक महोदयहरूले अनि गेजिङ जिल्लाका जिल्लापाल महोदयले किन बन्द भएको यो प्रोग्रेसको काम, पानी जस्तो एउटा एकदमै जुन महत्त्वपूर्ण कामहरू छ, प्रोजेक्ट छ, आज यस्ता कामहरू यसरी बन्द हुँदाखेरि आज जनताले दुःख पाइरहेको हुन्छ। सरकारको यो नीति बिपाशा, बिजुली, पानी अनि सडकको प्राथमिकतामा आज पानीको काम यसरी बन्द रहेको छ र यसमा हस्तक्षेप गर्न एकदमै जरुरी छ। र तिनै गेजिङ बर्मेक निर्वाचन क्षेत्रका विधायक अनि याङथाङ क्षेत्रका विधायक अनि जिल्लापाल महोदयले यो काममा हस्तक्षेप गरेर सुचारु रूपमा चलेर आगामी केही समयमा नै पानीको जुन दुःख छ गेजिङमा यसलाई पुरा गरिदिए तमाम जनता, गेजिङका जनता, आठमेलका जनता अनि याङथाङका कतिपय जनताहरू, अप्पर क्योङसा, दोफेङका, तिक्जुका जनताहरू धेरै धेरै धन्यवादी हुने थिए र उहाँहरूको म ध्यान आकर्षण गर्न चाहन्छु। र अहिले जुन ब्यादुङमा जुन वैकल्पिक ट्याङ्की छ म तपाईँलाई देखाउन चाहन्छु। यो वैकल्पिक ट्याङ्की चाहिँ अहिले यसबाट चाहिँ पानी चलिरहेको छ र यसले चाहिँ 60-65 घरमा यो पानी पुग्दछ भने यो पानीले चाहिँ अहिले पुगेको छैन। बर्खायाममा हो भने जग्गा जग्गामा, गाउँमा जग्गा जग्गामा पानी पलाउने गर्छ, कुवाहरू हुन्छ र त्यही पानी पिएर उनीहरूले बर्खाको जुन पानीहरू, मूल फुटेको पानीहरू त्यसलाई नै उहाँले पिउने गर्दछ भने अरू बेला यो ट्याङ्कीले पानी पुग्दैन र ब्यादुङमा धेरै कमी छ। तर त्यो कमीलाई पूर्ति गर्नको लागि सरकारको तर्फबाट भने यो ठुलो ट्याङ्की बनाएको छ, जसले यो पानी, यो ट्याङ्की चाहिँ ठुलो ट्याङ्की हो, लगभग यो 1 लाख लिटरको जस्तो हुनसक्छ। हामी तपाईँलाई देखाउँदैछौँ र यो काम चाहिँ अहिले ठप्प रहेको छ र यो ट्याङ्की चाहिँ भयो भने प्रशस्त मात्रामा पिउने पानी कहिले पनि दुःख हुने छैन भनेर हामी यो रिपोर्ट गर्न चाहन्छौँ। र यस ब्यादुङदेखिको लिएर यो 8 माइल गेजिङ वरिपरि डल्लै छ जति पनि कामहरू भएको छ। यहाँदेखिको हामी तपाईँलाई पाइपलाइनहरू पनि देखाउनेछौँ। यो पाइपलाइनहरू जुन चाहिँ चलिरहेको छ यो एकदमै लथालिङ्गै परेर पाइपहरू थुपारिरहेको छ र के कारणले भएको छ हामीले तपाईँलाई भनिसकेका छौँ। सरदारको लापरवाही हो भने आज सरदारलाई कारबाही हुनुपर्ने हामी बताउँदछौँ आज। तर केही असामाजिक तत्त्वहरूले काम रोकेको हो भने उहाँहरूलाई पनि कानुनी कारबाही हुनुपर्छ भनेर हामी रिपोर्ट गर्न चाहन्छौँ। र हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स, अरू रिपोर्टको साथमा हामी तपाईँहरू माझमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म बुद्ध राईलाई बिदा दिनुहोस्। धन्यवाद।